अल्छी लाग्छ कि क्या हो?
के तपाईँले हाम्रो देशको प्रधानमन्त्रीलाई चिन्नुहुन्छ?
एमसीसी पढेका मान्छे मैले त्यति भेटिनँ।
यदि चिन्नुहुन्छ भने नमस्कार है, म विभूति हो।
एमसीसी सम्झौता
अनि तपाईँहरूलाई आज मैले प्रधानमन्त्रीको केही आज केही कुराहरू भन्न गइरहेको छु।
खोजेर ल्याएर पढे हुन्छ,
प्रधानमन्त्रीले आज के भनेका छन् भने एमसीसी सम्झौताबारे बोलेका छन् उहाँले।
पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन।
अनि उहाँले बोल्नुभएको कुरा चाहिँ अनावश्यक टिप्पणी भयो, प्रधानमन्त्री ओलीले त्यसो भन्नुभएको छ। अनि अगाडि भन्नुहुन्छ प्रधानमन्त्रीको विषयमा ओलीले भन्नुभएको छ एमसीसी सम्झौताबारे अनावश्यक टिप्पणी भइरहेको भन्दै गुनासो गर्नुभएको छ।
खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ?
एमसीसी पढेको मान्छेले मैले भेटिनँ, एमसीसी सम्झौता खोजेर पढे हुन्छ भनेर राष्ट्रिय सभाको बजेटमाथिको छलफलमा उठेको प्रश्नको बिहिबार जवाब दिँदै प्रधानमन्त्री ओलीले भन्नुभएको रहेछ, जसरी भए पनि विरोध गर्ने जस्तो चिन्तन हो, टाउकोले टेकेर हिँड्ने जस्तो अभ्यास हो, जस्तो पढेर भन्नु एउटा कुरा हो। अमेरिकी सेना आउने भयो भनेर के भने, के कहाँ पढ्छन्? यति भनेपछि एमसीसी सम्झौता संसदमा ल्याउने जनाउ दिँदै उनले लहलहैमा लाग्ने प्रवृत्ति आफूलाई अचम्म लागेको बताए। प्रधानमन्त्रीले भन्यो, अहिले सडकमा र अन्तको समेत विषय पनि बनेको छ एमसीसी, तर पढे हुन्थ्यो नि, सम्झौता के लेखेको छ भनेर। अनि उहाँ अगाडि भन्नुहुन्छ, एमसीसीको विरोध गर्नेहरू देशका विकासका लागि विकास हुन लागेको भनेर चिन्ता लागिरहेको भन्दै कटाक्ष गरे। महाकाली सन्धि पनि बवन्डर गर्ने खालको विषय नभएको उनको जिकिर थियो। हामी देशको सर्वोच्च प्रतिनिधि संस्थाको प्रतिनिधि हौँ, हामीले इतिहासमा दर्जा हुने गरी बोल्नुपर्छ, ओलीले भने। महाकाली सन्धिका सन्दर्भमा यति ठुलो बवन्डर भयो, मैले त केही देखेकै छैन। लगानी कस्तो स्वीकार्ने वा नस्वीकार्ने भन्नेमा सरकारले नीति बनाएको भन्दै उनले त्यसमा बखेटा नझिक्न उनले सुझाव दिएका थिए। त्यसरी सुझाव दिनुभएको थियो। अनि आफ्नो देशभक्तिमाथि प्रश्न गर्नेहरूलाई ओलीले आफूले देशका विरुद्ध बोलेको प्रमाण ल्याउन चुनौती पनि दिनुभएको थियो। 55 वर्ष भयो मैले राजनीति गरेको, यस बीचमा देशका हित विरुद्ध भनाइ कसैले खोजेर ल्याइदिए धन्यवाद दिन्छु, प्रधानमन्त्री ओलीले भन्नुभयो। फेरि पनि थप्नुभयो, महाकाली सन्धिको विषयमा पनि कसले के भन्यो भन्ने विषयमा होइन, मैले 2053 सालमा पनि लिम्पियाधुरा नेपालकै हो भनेर लिखित रूपमा भनेको रहेछु। त्यसै गरी अगाडि संविधानको दोस्रो संशोधन विधेयकमा सन्दर्भमा प्रतिनिधि सभामा बोल्ने क्रममा जनता समाजवादी पार्टीका नेताहरूले करिब 2.5 दशक अघि महाकाली सन्धि गर्ने क्रममा महाकाली नदीको मुहान किटान नगरेको भन्दै अर्को आलोचना गरेका थिए। धन्यवाद यतिसम्म सुनिदिएकोमा यहाँसम्म।